चुनमुन जाने हो। यसले नि जिस्कायो मलाई, चुनमुन जाने हो।
साथीलाई आएर जाने होइन, नजाँदा हुन्न पुलबाट।
होइन, पुलबाट जाने, यताबाट जाने।
मेन म्यानेजर साहब।
भाउजू म्यानेजर जाँदा हिँड्छ, त्यहीँ जानुपर्ने उहाँले छाता टेक्दै हिँड्छ म्यानेजरले।
हामी चाहिँ अब सामसिङ ओर्लिसकेको छौँ यति बेला। ओर्लेर अब गन्तव्य निङ्रोको गन्तव्यतिर अघि बढिरहेको छौँ। तपाईँको देब्रे कुनामा यति राम्रो भ्यू छ, ओहो।
भाउजू यता कुन पुल हो? यता हो। अब हामी जस्ता पाटाबाट जाँदा हुन्न, माथिबाट पुल किन जाने, माथि आएर जाऊँ न धुरीबाटै। घड्याक घड्याक गर्दै चिनाहरू पनि ओ के भयो भन्ने।
तिनजनाको जाँगर चलेको रे निङ्रो टिप्नलाई।
न्युरो टिप्नलाई। अनि न्युरोले कसरी बोलाखेरि भाउजू देखाउनु त,
यस्तो गरेर
आऊ भनेछ अरे न्युरोले हो।
जानेको।
कडा गाडी पन्यौ जस्तै भएर बस्यो होला।
यति बेला लडाकुहरू एकदम जोस जाँगरका साथ अघि बढिरहेको छ।
हिटो नेपालको भाले ल ऊ अझ टोक्ना छ।
यति बेला निर भाइले पुरै सुटिङ गरिरहेको छ।
यहाँ चाहिँ बहिनी चाहिँ ल एकदम सगरमाथा चढेर पनि 8848 मिटर चढेर
8848 मिटर।
0.86 पनि हो है।
0.1686
पोइन्ट 8848.86,
886 86को शिखर चुमेर पनि हङकङमा आइसकेको छ।
86, 8000।
बहिनीलाई हार्दिक स्वागत छ।
यो धन्यवाद।
बहिनीलाई मैले यही अवसरमा सोधिहालेँ, कति पटक भयो अरे यसपालि अहिलेको समेत गरेर?
अहिलेसम्म गरेर तिनचोटि।
तिनचोटि भयो।
हजुर,
तिनचोटि आरोहण गरेर पनि फर्किसकेको।
तिनचोटिमा आलन पिक र लौपुचे, लौपुचे दुईचोटि, आलन पिक एकचोटि, अनि एभरेस्ट।
एभरेस्ट पनि।
हुर्रे!
अनुभव चाहिँ कस्तो भयो त बहिनी त्यहाँको चाहिँ?
हजुर,
तपाईँको अनुभव चाहिँ कस्तो भयो एभरेस्ट चाहिँ आरोहण गर्दाखेरिको?
अनुभव त माइन्ड ब्लोइङ, के भन्छ, सबै ब्लोइङ भयो, माइन्ड बडी सोल सबै ब्लोइङ, एभ्रिथिङ।
है, कति कति लाग्दो रहेछ तलबाट त्यो हामीले पनि यसो बुझ्न पाऊँ त
अब काठमाडौँबाट भन्नुहुन्छ भने चाहिँ यसमा पहिला चाहिँ अलिकति धेरै टाइम लागेको थियो। यसपालि चाहिँ 5 हप्तामा चाहिँ काठमाडौँ हिँड्नेदेखिको काठमाडौँ सब्मिट गरेर ब्याक टु the Kathmandu हुँदाखेरि ठ्याक्कै 5 हप्ता, 5 विक्स।
है। भनेपछि तपाईँहरूसँग तपाईँहरूको ग्रुप नै थियो होला नि त होइन?
ग्रुप
ग्रुप थियो, कतिजना थियो ग्रुपमा तपाईँहरू?
17जना।
इन्टरभ्यू नै भयो त
17जना
हजुर,
हौ, हामी साइड लगाइदिन्छ।
होइन? ठिक छ नि साथीहरू, यसरी हो नि त।
बस्छ न, तिमी पनि खपरमा त लिएर आएको छौ नि।
अब उहाँलाई साथीलाई पनि लिएर जाने होला नि त कुनै बेला, त्यस्तो कुनै योजना छ? तपाईँले पनि भन्नु पर्यो।
ल,
अब भयो, म त सक्दैन।
सक्दैन
फोटो त लग्दै होला नि त।
फोटो त लग्दै होला नि त
फोटो त अब मोबाइलमा जता पनि
फोटो त मोबाइलमै हो नि त।
मोबाइलमा।
छ होला नि।
मोबाइलमा भए भरको सबैजना गएको छ।
अनि उता भाउजूको पनि कुनै त्यस्तो हिमाल चढ्ने?
मलाई चाहिँ पहिला चाहिँ केही जस्तो लागेको थिएन। जब एन्जेला बहिनीले उताको दृश्यहरू, फोटो भिडियोहरू पठाउँदाखेरि चाहिँ जिन्दगीमा बाँचेर के धरतीको बोझ हुनु, यतिको चाहिँ हुनुपर्छ भन्ने चाहिँ लागेको छ। तर बुढेसकाल लाग्यो, सक्दैन यत्तिकै।
कहाँ बुढेसकाल लाग्छ उसमा? अघि 63मा अघि त्यत्रो वर्ल्ड रेकर्ड के हो?
त्यो डेड बडीहरूको त्यो फोटो देख्दाखेरि म चाहिँ मर्न चाहन्न, बरु यहीँ भन्ने लागिरहेको छ।
ए डेड बडीको, ल भाउजूले भने जस्तै डेड बडीको कुरा आयो अन्जला बहिनी, कस्तो थियो त्यो डेड बडीहरू? तपाईँहरूकै ग्रुपको पनि त थियो होला कुनै त्यो मृत्यु हुनेहरू है?
हजुर, अब डेड बडी त अब नामै त आफ्टर the camp 4 dead जोनै त भनेर भन्छ। सो त्यहाँदेखि सबैजना आनन्दले सुतिरहेको, कोही यस्तो गरेर सुतेको, कोही यस्तो गरेर सुतेको, कोही यस्तो गरेर सुतेको, सबैजना आफ्नो पोजमा।
कसरी चाहिँ रेस्क्यु गर्छ नि उहाँहरूलाई चाहिँ?
रेस्क्यु त अब पैसा हुनु पऱ्यो फ्यामिलीहरूसँग। जति एक्सपिडिसनको खर्च लाग्छ त्योभन्दा डबल खर्च लाग्छ। झन् क्याम्प 4बाट डेड जोनबाट त झन् भेरी मच एक्सपेन्सिभ।
है
हजुर, अब परिवारहरूसँग अलिकति छ भने चाहिँ आउँछ, होइन भने उतैतिर सुतिरहन्छ, उतै उतै सुतिरहन्छ।
छ भने चाहिँ उतै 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 हो नि है।
कति वर्षदेखि अगाडिकोहरू होला है।
15-20 वर्ष अगाडिको पनि छ।
तर केही त्यत्तिकै रहिरहेको छ है, आइस भनेपछि त फ्रोजन भएर बस्ने है।
मस्तले मस्तले सुतेर बसिरहेछ। म एउटा फोटो देखाउँछु। त्यो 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 धेरै एकदम त्यो जमानादेखिको त्यो एउटा चाहिँ मस्तले त्यो फेरि त्यसलाई चाहिँ जहिले पनि नागेर सबैले टेकेर त्यो बाटै त्यही हो।
तपाईँले मलाई फोटो देखाउनु नि त हामीलाई।
त्यो पन्छाउन नै नमिल्ने ठाउँ होला फेरि है।
यो एउटा छ, यो चाहिँ हिलारी स्टेप भनेर भन्छ। यसको टाउको छेउबाट यसरी हिँडेर जानुपर्छ सबैजना। यो सुतेको यो थुप्रो वर्ष भइसक्यो यो ठाउँमा।
त्यो
स्ट्रङ हो नि त, नेपाली हो नि त।
र यति बेला गफ पनि
यो
ओकीमा उयो गर्दै क्याम्प 3 हो यो।
गइरहेछ र हाम्रो
त्यस्तो केही फिल भएन होला नि त, त्यही भएर त अक्सिजन पायो होला।
कतिवटा जति लिएर गएको
अघि बढ्ने कार्यक्रम पनि चलिरहेछ।
अक्सिजन सातवटा, सातवटामा चाहिँ पाँचवटा मात्रै।
8वटा कति लागेको छ?
फिर्ता।
दुईटा फिर्ता थाहा छ, फेरि दुईटा फिर्ता पनि कसरी थाहा छ? वहाँनिर त क्या उसमा क्याम्प 3 4तिर त तपाईँलाई त 1200 एउटा अक्सिजनको 1200 USD, not SKD.
US dollar 12
अनि के भन्छ, ठाउँ
कस्तो हो त्यसै एक्सपेडिसन महँगो होइन नि त।
ठाउँ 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 ठाउँमा नेट चलाइरहेको छ, कतिको किनेर चलाएको?
त्यो त यस्तो हुँदो रहेछ यो।
ए अँ जाने गएको भनेर मेमोरी एउटा सम्झनाको लागि मात्र। ओ नो, काँक्रो काँक्रो खाने होइन होला, यो त घिनौला जस्तो लाग्यो मलाई। दामी छ।
यो क्यामेराले गर्नै गर्यो।
कसरी खिच्ने नि काँक्रो खाएको? ल यता हेर्नु नि त।
त्यहाँ फुलकुमारीहरू
दर्याङ दर्याङ
हरियो काँक्रो कड्याम कड्याम, मकैबारी दर्याम दर्याम। विशाल भाइको गीत।
आज फेरि पानीले पहिलाको जस्तै दुःख दिने भयो है।
पानीले चाहिँ हामीलाई एकदम welcome to good night गरे।
एकदमै।
Welcome to the good night. ठिकै छ। साबुन पनि ल्याएर अब पानी परेको बेलामा सर्लक्कै साबुन लाउँदै नुहाउँदै हिँड्ने अब
चेयर्स चेयर्स। जेस
भोलिदेखि दिन त्यस्तै आउँदो रहेछ त।
एभरेस्टबाट कान्छीले पानी नै लिएर आयो यार, आइस लिएर आउला कि भनेको पानी मात्रै लिएर आएछ।
हिउँ लिएर आउँछ नि।
माथि एभरेस्टमा पनि नाच्यो होला नि
खासमा त मैले यो आइसै लिएको हो, तर आउँदा आउँदा गर्मी भएर चाहिँ हङकङको गर्मीले त पानीमा कन्भर्ट भएको हो क्या।
पक लिएर आए।
है।
ल ठिक छ,
कति केजीसम्म बोक्नु पर्ने रहेछ नि त्यहाँ फेरि?
के चाहिँ
सामान आफ्नो
आफ्नो लागि मात्रै आवश्यक पर्दैन
सामान जानको लागि चाहिँ केही नबोक्दाखेरि पनि 5 केजी जति त चाहिन्छ।
है, आफूले भारी
फेरि उनीहरू त फेरि यस्तो हुन्छ नि त,
बोकिदिने मान्छे छुट्टै हो नि त।
तपाईँको एक केजी पनि तपाईँलाई कम्तीमा पनि 5 केजी जतिको फिल हुन्छ।
अँ है,
एकदम जति माथि गयो उति लाइट चिज पनि हेभी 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 हुँदै जान्छ।
हल्का हेभी हेभी हुने
त्यो
भन्नुको मतलब त्यो चाहिँ त्यहाँको साइन्सको हिसाबले गुरुत्वाकर्षण बल कम भएर।
ग्राभिटीले तानेर, ग्राभिटी एन्टी ग्राभिटी भयो नि त, किनभने बडी तल्लो तान्छ।
यस
तपाईँलाई
सक्क खाएर
क्याम्प 4बाट चाहिँ माथि जानको लागि म त अलिकति राम्रो
मलाई दिएकै छैन, सक्यो खाएर अरे। यस्ता गोबनीहरूको सङ्गत लगाएर कहिले उभो
झन्डै 10 घन्टा जतिमा पुग्यो होइन। मान्छे 10 घन्टा लाएर उकालो चढ्छ नि, त्यहाँबाट झऱ्यो भने 1 मिनटमा तल झर्छ।
है,
जब कि क्याम्प 2बाट माथिसम्म पुग्नका लागि
आफू सकाएर अनि सक्यो खाएर।
कति आइसकेछ भने दिएकै नरहेछ।
25 घन्टा लाग्छ होला।
क्यामराम्यानलाई त हेप्ने यार।
तल झऱ्यो भने ल त 1 मिनटमा पनि 1 मिनट लाग्दैन।
एक मिनटमा सिधै त्यस्तो
यस्तो छ
टाढै छ नि त है,
हिँड्यो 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 हिँड्यो, म त 6-7 घन्टा हिँड्ने, कहाँ पुगेँ भनेर यस्तो फर्केर हेर्दा त ऊ यहाँनिर देख्छ, क्याम्प 2 त्यही देख्छ।
नजिकै है। हेब्बी थाक्छ होला है
थाक्न त अब
अब, किनभने उभिएछ हिँडे
यसरी यसरी हिँड्नुपर्छ। कहाँ यसरी तलतिर 500 मिटर होइन, 500 मिटर हिँड्नको लागि तपाईँलाई कम्तीमा पनि 6-7 घन्टा लाग्छ। अनि त्यहाँदेखि म 500 मिटर म तलतिर भए त यस्तै कुदेको त 1 मिनटमा पुग्थ्यो भन्ने हुन्छ, तर चढ्दाखेरि
है,
भन्दाखेरि 1 मिनट पनि लाग्दैन। फेरि त्यहाँबाट 3-4 डोरी खुस्क्यो भने त्यहाँनिर खुस्केर तल झऱ्यो भने 1 मिनट पनि लाग्दैन तल झर्नु। गर्दाखेरि पनि अब यहाँनिर त अब 7-8 घन्टा सुते पछाडि त निन्द्रा लाग्दैन नि त।
र यति बेला चाहिँ हामी पर्वत आरोही हाम्रो एन्जेला बहिनीको कथा सुन्दै, उसको
त्यहाँनिर त जतिखेर पनि निन्द्रै मात्रै लाग्ने, निन्द्रै मात्र लाग्ने, भोक मात्र लाग्ने,
भोक मात्र लाग्ने।
एक्सपिरियन्स सुन्दै निङ्रो टिप्ने बाटोमा लऱ्याङ लऱ्याङ हिँडिरहेछौँ।
निन्द्रा
हामी हिँड्दैछौँ होइन, पानी परेछ, छाता उडेछौँ, न्युरोले बोलाइराखेको छ, यहाँ
हाम्रो
यस्तो गरेर बोलाइरहेछ।
भलाकुसारी गर्दैछौँ होइन।
निर भाइले कसरी हुन्छ मिलाई मिलाई सोधिरहेको छ होइन, त्यसमा हामीले मजाले रमाइलो लिएर सुनिरहेछौँ।
कतै कहीँ कतै हामी जान मन परेछ भने पनि अनुभवहरू यस्तो हुँदो रहेछ भन्दै पनि यो
हो,
जान त मन हुन्छ हाम्रो पनि, तर नो आँट,
कुराहरू एउटा
फेरि मेरो
तर यसपालिको
आँट।
नो पुँजी, नो पुँजी।
मेरो चाहिँ एक्सपिरियन्स चाहिँ के हो भने पहिला पहिला चाहिँ म माथि समिट गरेको थिएन नि त,
2 करोड।
कहाँबाट ल्याउन 2 करोड?
क्याम्पोबाट त माथि गएको थिएन नि त, त्यही भएर चाहिँ क्याम्पोदेखि माथि चाहिँ डेड जोन चाहिँ डेन्जर हो जस्तो लागेर आउँछ क्या।
है।
बट यसपालि मैले रियलाइज गरेँ कि डेड जोन भनेको बेस क्याम्पबाट हिँडे पछाडि बेस क्याम्पसम्म नफर्किन्जेलसम्म all zone are like very danger and is like a dead zone.
नामै काफी रहेछ त अन्त।
त्यहाँनिर चाहिँ एउटा सिम्पल मिस्टेक, सिम्पल
सबै ठाउँ चाहिँ डेड जोन छ अरे। अब डेड जोन हुँदा हुँदा के जाने होइन, गएको मान्छेको कुरा सुनौँ होइन। तर यो बाटोमा हामी पहिला पनि आइसकेको थियौँ र आज अलिक डिफ्रेन्ट तरिकाले हिँडिरहेछौँ।
अनि खाने हुन्छ नि जाँदाखेरि के खाने ठाउँ के हुन्छ त, के छ अक्सिजन फेरि नपाउने होला के कस्तो हुन्छ त्यति बेला?
अब हिमालबाट चढेर झरेको बहिनीसँग कुराकानी, भलाकुसारी हुँदै गफ ठोकिँदै फेरि पानी पनि सिमसिम परिरहेको छ।
त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने खानेकुराहरू भन्दा पनि मासु जति जति माथि गयो त्यति हुँदैन होइन।
लास्ट टाइम पनि पानी परेछ, योपालि पनि पानी परेछ है।
ए
अब जस्तै अब त्यहाँनिर त माथि जति माथि गयो त्यति हरेक चिजहरू आग लाग्छ कि।
तर जे होस् रमाइलो हुँदैछ। सो अब अलमोस्ट हामी हाम्रो गन्तव्यतिर पुग्न आँटिसकेका छौँ।
अनि त्यहाँनिर खाने भनेको सुपहरू,
So few minutes left, keep watching.
चिया, तातो पानी।
दिउँ दिउँ खालको छ कि।
जागरीको मेहनत भन्दै
टिप्स त अब स्यात्त पाउने भयो जसरी नै होइन।
मसँगै छ हौ वालेट।
वालेट छ, कुन कलर मन पर्ने त्यही लिने हो।
जुन
बेसारे कलर चाहिँ लिने हो।
वालेटबाट झिक्यो टिप्सको नाममा पर्दैन पर्दैन भन्ने लास्टमा होइन,
रातोभन्दा तलको त नलिनु है, रातोभन्दा त माथि नै।
एन्जेलाले उहाँ $500 दिँदा त लिएन, म किन लिन्छु?
सुरुमै 2000 सकाइदिइहाल्ने।
टाटा बाई बाई भनेर लिने।
ल
टुरिस्ट प्लेस लाउनु नि मिलेन।
फेरि दाइले फेरि ए मेरो एक भागको गयो भन्नु ल, फेरि
दुई भाग नि
दुई भाग
दुई भाग। ओहो यो त मेरो चार भागको पो आउँछ।
ल अब हामी अलमोस्ट हाम्रो लोकेसनमा चाहिँ निङ्रोको लोकेसनमा आइपुगिसकेका छौँ र पानी परेको कारणले गर्दा एकछिन हामी सानो
खाजा।
खाजा वितरण गर्दै भाउजूले हामी ग्रहण गर्दैछौँ।
यो एडा मामी कि एडा बाबा अरे यो
मङ्की पार्क वार्डेन पोस्ट रहेछ। ल
मम्मी बाबा जे भने दुइटै हो।
अब त्यो खाँदैछौँ हामी है। अब मैले धेरै खिचिराख्यो भने मेरो भागमा नहोला भन्ने डर भयो र म पनि अब त्यतैतिर जम्प गर्न गएँ है त। ल किप वाचिङ। ल यति बेला हामीले सुरु गरिसकेको छौँ। निरले पहिलो टिपिसकेको छ उद्घाटन।
कडा कडा रहेछ यी
कसरी जाने हो?
खेलाडीहरू एकदम आत्तिएका छन्, नआत्तिने नआत्तिने, कसैले लाँदैन, हामी आफ्नो
है। आफ्नो प्रस्तुति चाहिँ दामी दिनुहोस्,
ले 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 ले। अब
आफ्नो प्रस्तुति बवाल दिनुहोस्।
मैले पनि भेटेँ एउटा
ए हाम्रो सगरमाथा आरोहीले पनि भेट्यो अरे त्यहाँ।
एउटा।
हो
अब सुरुवात भयो है।
यो तरिकाले देखाउँदै टिप्यो भने त भोलिसम्म पनि टिप्दैन। ऊ हेर्ने हाम्रो गाइडले कसरी टिपिरहेछ।
ल यता सोध्नुहोस् है, यी हेर त कति लामो, यसलाई कति तलबाट हो यसलाई।
अँ अलिक माथि बास हो त्यत्रो त्यत्रोमा
यस यो बङ्गुरको मासुसँग चराप्प हुन्छ के,
चराप।
चराप्प हुँदाखेरि सराप्प हुँदै तलतिर पुग्छ,
हाम्रो नयाँ खेलाडीले पनि टिपिरहेछ है।
जाँगे साँगे फेरि सबै खलक खलिक होला फेरि।
त्यो छिपेको अलिक। र खेलाडीहरू यति बेला के अरे निरले त्यो छाता बोके पनि भ्याउँदैन है।
न्युरो त हो र।
छातालाई साइडमा राखिदिने, यो ब्याग पनि साइडमा राखे हुन्थ्यो।
ल ल ल त्यसो म ठुलो ब्याग हेरिरहेको छु,
यता माथि लिएर आऊ, यता आऊ त
यहीँ छ दाइ,
हो, नत्र यहाँ माथि सबैले राखेछ कि। अहिले त्यता त्यो बाटो पर्छ कि पर्दैन फेरि।
यता
तर यतै आऊ, यहाँ माथि राखौँ। अहिले फेरि भरे फर्किँदाखेरि हुन्छ नि त, कुन बाटो फर्किन्छ।
पर्ला जस्तो छ।
ल एकदम जोस जाँगरका साथ निरले पनि टिपिरहेको छ,
यहाँ त त्यसै धेरै रहेछ यार।
बेसरी छ होइन। अब सङ्गीता पनि यतै गयो हुन्छ, ऊ यतै जाऊ।
कति खाने
त्यो बाटोमा त कहाँ त्यो छँदै छैन भने बाटो बाटो टिपेर हुन्छ। ऊ खेलाडीहरू तल देख्छ, त्यहाँ गएपछि देख्छ कि, त्यहाँ जानु अनि त्यहाँबाट देख्छ कि।
कहाँबाट जानुभयो?
यहाँबाट गयो हुन्छ बिस्तारै समात्दै समात्दै। एन्जिला कहाँ गयो? ए यति बेला पानी पनि परिरहेको छ है।
एलजीलाल टिप्दैछ दामी दामी। ल धेरै ठुल्ठुलो पनि रहेछ के,
ए एकदम स्पिडमा टिप्ने हो, ट्याप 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 ट्याप। कान्छीले कति टिपेछ है?
धेरै रहेछ।
हो टिप्यो टिप्यो। म पनि अब एकछिन भिडियो राखेर,
झन् कति तल जानुभएको?
ऊ त यति स्पिड टिप्छ। अब म पनि अगाडि बढ।
आऊ जम्ती भयो। ऊ यहाँ पर छ टिप्ने अर्को ठाउँमा अब।
निरले आफ्नो भारी पोको पारेर अघि बढिसकेको छ।
कता छ खै?
ऊ यहाँ पर पर।
उखुम भयो।
उखुमै भयो।
अँ यी जुत्ता नि बिग्रियो, रोप्नै हिँडे जस्तै भयो त।
अहिले कुटै खानुहुन्छ है पानी भएको बेला।
खेत रोपेर हिँडे जस्तो भयो। एउटा चिज पनि छैन यहाँ सुक्खा, सबै भिजेछ। त्यस्तो छ स्थिति। कता वरिपरि भएको?
अब ऊ यहाँ पर छ अर्को
यार अलिकति टिप्नुपर्छ अझै।
खै दाइ तपाईँले कति टिप्नु भयो?
मेरो यहाँ पोको पारिसक्यो, पोको पारिसक्यो।
हजार पुग्यो पारिसक्नु भयो? कति टाढो त अनि?
तेरि। ल अब अर्को लोकेसनमा टिपाउनु अब छोडिदेऊ त्यो
आया हौ, साह्रै चिप्लो भयो बाटो।
पानी परेर के।
कमिलाले टोकेर त्यस्तै, मच्छरले भन्दा पनि कमिलाले टोकेर पो हैरान गर्ने त यहाँ त। आया
अगाडि हेर, अगाडि त्यो आँखा खोल्ला।
यहाँको त टिपेको छैन यार।
छोडे छोडे आइज उता।
आया चिप्लो भयो है, चिप्लो भयो बाटो। ओहो कस्तो राम्रो यहाँनिर। हुन त तपाईँको अगाडि थाक्यो यार कसम चिप्लोमा। यहाँ कति राम्रो दुई चारवटा रहेछ यहाँनिर उसको।
ल फाइनली अब बाटोतिर आइपुग्यो।
हेलो एभ्रिवान.
कतिले बा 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 कडाइ टिपेर केटीले हो। लु जाउँ
खै जनताहरू कता हो?
अर्को लोकेसनमा छ तिमी। हरायो कि सबै ठिक छ? को हो कराउने? वनपाले आउँछ रे, हुँदैन नि। अर्को मेन सिफु के भयो रे कान्छी?
यो साइड भन्दा पनि पल्लो साइडमा अघि पर्दा धेरै बाहिर थियो। ए अन्त सब टिपेर लगिसकेछ
यो टिपिसकेको रहेछ है यो चाहिँ।
बिचरा। यति बल्ल यति
आया उतापट्टि हेर्ने भएको झन्डै छुरीले मेरो हात लगो।
अब के गरे रे?
चुक्कै यसो गरेर यसो गर्दै थिएँ, यहाँ घोच्यो, काट्दै थियो कि। पन्जा फ्याँकिदियो अब।
निर कता गयो?
भयो पुग्यो। अब नटिप्ने।
भयो सक्यो।
ए अँ यहाँ टोली सबैले हात उठायो है।
म त टिप्दै गएको त लास्टमा त किन भेट्दैन भने त निर्णय भएर टिप्दै हिँड्नु भएको रहेछ कि। आयो
छैन अब सक्यो, यति नै आजलाई यतिमै बिदा। फेरि फेरि आउनुपर्छ। अब मजा लागेको लाग्दा लाग्दै लग्यो भने फेरि आउने मन गर्छ के। अहिले नै न्याक्क हुने गरी टिप्यो भने फेरि आउने मन गर्दैन।
हाम्रो गाइडले भनेको यस्तो हो।
हाम्रो त उहाँ जनताहरू वहाँनिर अघि एउटा टिप्न
ल प्याकिङ,
आजलाई चाहिँ सकिसकेको अवस्था छ। टाटा बाई बाई है त।
ल क्लोजिङ अब है।
ओके
हाम्रो भिडियो पनि अब क्लोजिङ हुँदैछ। अब अन्तिम यो के भन्छ हाम्रो कार्यक्रमको यो टिपाई सबै सकेपछि ब्यागमा हाल्ने क्रममा व्यस्त छन् हाम्रो खेलाडीहरू,
जनताहरू
जनताहरू। अब फेरि डर पनि छ हामीलाई, फेरि गभर्मेन्टको
ल सुझाव गर्नु सर।
नियम कानुन
नियम कानुन अनुसार यसरी जङ्गलमा हामीले टिप्न पाइँदैन।
तथापि अब नेपाली हो, छोडिँदैन।
तलतिर गएर टिपेन कसैले?
के को नटिप्नु, यहाँ भर्खर आउँदैछ
टिपिसकेको रहेछ।
यत्रो टिप्ने रहेछ अनि झोला चाहिँ, अनि
होइन, म के थाहा यस्तै पाउँछु भनेर त।
नानीको डाइपर र ऊ मात्र बोक्ने जस्तो बोकेर आएछ।
यो त एभरेस्टको टुपीमा पुगेको झोला हो यो त।
अब यहाँ के गर्नु त एभरेस्टको टुप्पीमा पुगेर निगुरो अटेन।
यो त अक्सिजन, यो झोलाले त एन्जेलालाई बचाएर ल्याएको पो त, अक्सिजन बोकेको झोला पो हो त यो त।
अक्सिजन बोकेको झोला हो,
अक्सिजन बोकेको।
पुरा अक्सिजन बोकेको।
ल अब फाइनल सबै सामानहरू ब्यागभित्र ब्याग प्याक भइसकेको छ यति बेला। र अब हामी लगभग लगभग अब हाम्रो कार्यक्रम आज यता नै सकाउनेछौँ।
यति नै समापन गर्नेछौँ। सभाध्यक्षले समापन गर्दै
हाम्रो मेन ऊ के भन्छ म्यानेजरज्यू, दुई
म्यानेजरज्यूले समापन गर्नुहोस्
हजुर
शब्द समापन गरिदिनु त ल, मायाको चिनो सँगसँगै।
मायाको चिनोसँगै। ल यो मायाको चिनोसँगै तपाईँले समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
एकछिन न, मेरो हातमा मायाको एकैछिन नै
होइन, त्यस्तो त हुन्न, मायाको चिनो त अमिर भए पनि ठुलो भए पनि ढिलो भए पनि
हुन्न नि।
हुँदैन हुँदैन, त्यसरी हुँदै हुँदैन।
एकछिन है, लिनुहोस् न।
ल
ल्याउनुहोस् न, ल्याउनुहोस् हजुर। ल अब समापन गरिदिनु होला।
Thank you. लु अब हामी चाहिँ समर्पण गऱ्यौँ कि समर्पण गऱ्यौँ, खायौँ।
ल मकैबारी दोर्याम दोर्याम।
के हो यो?
र फाइनली अब हामी अनबोर्ड भइसकेका छौँ र ब्याक टु जोर्डन मिनी बसमा टोलीहरू।
हामी अब फर्क्यौँ। Thank you so much. पानी पानी भिजियो, बवाल चाहिँ रमाइलो भयो, त्यही भन्न चाहन्छु। त्यहाँ जाँदाखेरि तपाईँहरू अलिकति सेफ्टी भएर जानु होला।
हस्।
मेरो अनुभव चाहिँ के छ भने जुत्ता लाउँदै नलाउनु, लाए पनि त्यो हिमालमा लाउने खाले चाहिँ गढ्ने खाले लाउनुहोस्।
हामी मिनी बस चढेर आउँदै हो, भिजेर जाडो भएर लक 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 हामी सबै भिजेको जाङ्गे अरे।
म त सुलसुले खेलेर मेरो त जाँगे पनि जाँगे नै स्वाट्टै खालै गयो नि जाँगेको, त्यस्तो हो है।
हाम्रो त यहाँ के को खालो गइसक्यो।
अनि त्यही भएर तपाईँहरू त्यो जुत्ता अलिकति उच्च खाले लाउनुहोस्, सकभर चाहिँ अलिकति लामै लाउनु। मैले जाँगे लगाएको थिएँ, मैले ट्राउजर लगाएको भए माथि चेत्तिने थियो, तलकोलाई त तल माथि सारेर लाउन मिल्थ्यो नि त। यस्तो छ। न्युरो टिप्नलाई ध्यान दिनुपर्ने 10वटा टिप्सहरू मसँग छ।
टिप्स
दुईवटा टिप्स भनिसकेँ, अर्को टिप्स चाहिँ
नेक्स्ट एपिसोडमा,
होइन,
मेरो
नेक्स्ट भिडियोमा।
एउटा प्लास्टिक खाले चाहिँ लाउनै पर्यो सङ्गीता बहिनीले जस्तै।
च्यानलमा आएर
त्यस्तो भएपछि पानी आए पनि मतलब हुन्न, उता हो बहिनीले जस्तै ट्याक्क उता होइन, त्यस्तो लाउनु पर्यो।
खोइ सङ्गीता कता गयो?
अनि 4 नम्बरमा खाजाभुजा हाल्नै पर्यो।
ए
भटमास चाहिँ त्यो मजाले भाउजूले जस्तै स्टिम गरेको हुनु पर्यो।
स्टिम गरेको।
कम्तीमा पनि भटमास खाएपछि जङ्गलमा यसो असुर ग्यास होइन, असुर ग्यास फाले पनि होइन, असुर ग्यास फाले पनि वन जङ्गललाई त्यो चाहिँ एकदम अक्सिजन हुन्छ उनीहरूको लागि।
कसैले पात त आएन नि। ए भिडियो पो गरिरहेको रहेछ, म नै भएको।
हामीलाई कार्बन डाइअक्साइड उसले खान्छ, हाम्रो अक्सिजन उसले खान्छ। यस्तो हुन्छ। 5वटा टिप्स हो। 6वटा टिप्समा चाहिँ के छ भने, 6वटा टिप्समा चाहिँ लगभग त्यहाँ चाहिँ अलिकति कपाल भएर जानु होला। भन्नुको मतलब केटा केटा भए पनि केटी केटी भए पनि त्यहाँ चाहिँ बाटोमा चाहिँ अलिकति भूतहरू हिँड्दो रहेछ, त्यही भएर अलिकति टुगेदर एकदम जम्मा भएर जानु। मैले न्युरो टिपेको अगाडिपट्टि ओइ मलाई नटिप है भन्थ्यो भूतले मलाई। 6वटा 7वटा टिप्स हो, 3टा टिप्स चाहिँ अब बाँकी दिनमा। Thank you so much, त्यही भन्न चाहन्छु होइन।
हजुर हस्, धन्यवाद।
ओके ल बाई।
ल अब हामी चाहिँ यही दुई शब्दलाई यतै राख्दै अब हाम्रो शब्दहरू यहीँ टुङ्ग्याउँछौँ।
ओके
ड्राइभर दाइलाई अब राम्रोसँग घर पुऱ्याइदिनु होला अनुरोध गर्दै हस् त नमस्ते।
ल गाडी छेको।
आजको दिन शुभ रह्यो र आउने दिन शुभ रहोस्। धन्यवाद।